तपाईलाई जावलाखेल स्थित रहेको सदर चिडियाखानाको अवलोकन गराउनेछु।
10 to 5 काम गर्ने एउटा ग्रुप छ, उनीहरूको बालबच्चाहरूलाई टाइम दिनलाई एउटा स्याटरडे मात्रै बाँकी रहन्छ। तर शनिबार चाहिँ नि जूमा एकदम धेरै भिजिटर हुँदाखेरि मानिसहरूलाई अलिकति पार्किङको पनि अभाव छ बाहिर, र धेरै क्राउडमा चाहिँ नि केही मान्छेहरू चाहिँ नि जो साइलेन्टली जूमा अब्जर्भ गर्न चाहनुहुन्छ उहाँहरू आउन सक्नुहुन्न एउटा। त्यो भएको हुँदाखेरि हामीले विदेशमा पनि प्र्याक्टिस भएको र खास गरी जसले एउटा चाहिँ हप्ताभरि काम गर्नुहुन्छ त्यस्तो ग्रुपहरूले चाहिँ नि जस्तो अफिसबाट 5 बजे निस्क्यो अनि बालबच्चालाई 2 घन्टा 3 घन्टा जू घुमाउन सकोस् अनि एउटा उद्देश्य त्यो हो। र अर्को चाहिँ नि नाइटमा एक्टिभ हुने हामीले नोक्चुर्नल अथवा निशाचर प्रजातिहरू हुन्छ, तिनीहरूको आनी बानी साँझ भएपछि एकदम एक्टिभ हुन्छ, जस्तो बाघहरू, बिरालोहरू प्रजातिहरू, त्यो पनि 1-2 घन्टा अब्जर्भ गरोस् अनि जनताहरू त्यसमा चाहिँ नि भिजिटर्सहरूले खास गरी इन्जोय गरोस्, इन्टरटेन गरोस् भन्ने उद्देश्यले चाहिँ नि यो 2 घन्टा हामीले परीक्षणको रूपमा खोलिएको हो।
मैं दिल्ली से आई हूँ, मैं आज ही नेपाल आई हूँ एंड इवेंचुअली हम इस ज़ू में आए। This zoo is really very nice. मेरे बच्चे ने बहुत इन्जॉय किया एंड हमने बाघ देखे, हमने बहुत सारे और एनिमल्स देखे। All are very good, very lively. This place is very close to nature, very nice. So like it's worth visiting.
यो चाहिँ एकदमै राम्रो हो। जस्तै 5 बजीदेखि 7 बजीसम्म भने चाहिँ मान्छेहरू चाहिँ प्रायः जस्तो चाहिँ अफिस टाइम चाहिँ 5 बजीसम्म हुन्छ। अनि 5 बजेपछि चाहिँ आएर चाहिँ रमाइलो फ्यामिलीसँग आएर रमाइलो गर्ने बस्ने चाहिँ त्यसपछि हुन्छ। त्यसपछि भएर यो चाहिँ अलि राम्रो लाग्यो। 4 बजी जस्तै 5 बजी अगाडि भएपछि मान्छेहरू अफिसहरू हुन्छ, यताउता कार्यक्रमहरूमा हुन्छ, त्यसरी चाहिँ बिजी हुन्छ। त्यसरी चाहिँ एक्स्ट्रा टाइम थपेर चाहिँ मलाई त एकदमै राम्रो लागिरहेको छ।
दिउँसो घुम्नु र इभिनिङमा घुम्नुमा चाहिँ नि धेरै फरक हुन्छ। इभिनिङमा शीतलो हुन्छ, भिजिटरहरू पनि पातलो हुने हुँदा, कम हुने हुँदा साइलेन्टली चाहिँ नि वन्यजन्तुहरूलाई चाहिँ नि अब्जर्भ गर्न सकिन्छ र इभिनिङमा धेरै वन्यजन्तुहरू एक्टिभ हुने हुँदा तपाईँले त्यो खोरभित्र रहेको वन्यजन्तुलाई पनि एकदम भेरी क्लोजली तपाईँले चाहिँ नि हेर्न सक्नुहुन्छ। एउटा अर्को चाहिँ नि फिलिङ चाहिँ नि डिफ्रेन्ट हुन्छ, किनभने हाम्रो जूको त्यो पोखरी, त्यसपछिको त्यो ग्रिनरी र हामीसित भएको बगैँचा, यतापट्टि वन्यजन्तुहरू, त्यही भएर इभिनिङको भाइब्स चाहिँ नि you will feel very different vibes in the evening.
चिडियाखानाको इतिहासमा यो पहिलोपल्ट हो हामीले गर्न खोजेको है। त्यसमा चाहिँ वैशाख 1 गतेबाट र आजसम्म पुग्दाखेरि करिब करिब हामी 9 दिन हामी सञ्चालनमा ल्याएका छौँ र उत्साहजनक नै छ। र त्यसले गर्दाखेरि भविष्यमा मलाई लाग्छ अझै पनि अवलोकनकर्ताहरूको सङ्ख्या वृद्धि हुन्छन् र आजसम्म हेर्दाखेरि प्रत्येक दिन कम्तीमा तपाईँको 100 जनाको हाराहारीमा यहाँ हाम्रो अवलोकनकर्ताहरू आएका छन्। हामीलाई वास्तवमा उत्साहित गरेको छ।
सधैँ 10 देखि 5 बजेसम्म खुल्ने जावलाखेल स्थित सदर चिडियाखाना यति बेला 7 बजेसम्म खुल्छ। नयाँ वर्षदेखि सन्ध्याकालीन समयमा खुलेको यो चिडियाखाना एकचोटि घुम्न आउनुहोला। यहाँ दिनमा देखिने जनावरहरूको गतिविधि सन्ध्याकालीन समयमा तपाईँले छुट्टै देख्न पाउनुहुन्छ। आफ्नो साथीहरूसँग, आफ्नो परिवारहरूसँग थकान मेट्न र रमाइलो गफहरू गर्न यहाँनिर सक्नुहुन्छ।